अनेक प्रयास गर्दा पनि गजल लेख्न नसकेपछि दुई चार लाइन मनका भावना जबरजस्त उकेरेको छु। गजल हो कि कविता हो छुट्याउन समेत जानिन मैले। गजल हो कि कविता हो छुट्याउन समेत जानिन मैले। साहित्य क्षेत्रमा रम्ने कुरा कहिले आवश्यक ठानिन मैले। कला साहित्य राम्रो कुरा हो, चासो दिनुपर्छ भन्दै गर्दा फुर्सद नभएको बहाना बनाई कसैको कुरा मानिन मैले। गजल लेख्ने बहानामा कार्यालय बिदा लिएर पनि, गजल लेख्ने बहानामा कार्यालय बिदा लिएर पनि, एउटा सिर्जना कोर्नलाई एक हप्ता समय दिएर पनि पुरा गर्न सकिनँ मैले मेरो मनको चाह आज हरेक लाइनमा गनी गनी एक एक प्याक लिएर पनि। सुनेको थिएँ मनु बज्राकी रक्सी पिएरै रन्काउँथे अरे। सुनेको थिएँ मनु बज्राकी रक्सी पिएरै रन्काउँथे अरे। जब गजल लेख्न बस्यो पहिले रक्सी तन्काउँथे अरे। एउटा होइन दुईटा होइन धेरै गजल लेखेपछि घरभित्र मात्र होइन संसारभरि भन्काउँथे अरे। त्यही देखेर पिएँ तर बज्राकी दाई बन्न सकिनँ। त्यही देखेरै पिएँ तर बज्राकी दाई बन्न सकिनँ। मलाई पनि तिमीलाई जस्तै लेख्न सिकाऊ भन्न सकिनँ। एउटा गजल लेख्ने नाउँमा सारा संसार बिर्सिएर दुई बोतल लोकल ठर्रा एक हप्तामा धन्न सकिनँ।
वाह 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 वाह।
सिर्जना एउटा लेख्ने क्रममा धेरै ठक्कर खाएँ मैले। सिर्जना एउटा लेख्ने क्रममा धेरै ठक्कर खाएँ मैले। त्यति मात्र कहाँ हो र, उपाय त धेरै लाएँ मैले। रक्सीले गजल नफुर्ने भयो भन्ने पत्तो लागेपछि एक रातमा 5 चिलिम गाँजा समेत खाएँ मैले।
कति खाएको?
गाँजा रक्सी जे धोके नि भित्रैबाट नआएपछि, गाँजा रक्सी जे धोके नि भित्रैबाट नआएपछि, बहाना खोज्दै आफैलाई जड्या गजाडी बनाएपछि आजकल त गाँजा मात्रै होइन रक्सी पनि छोडेको छु। बिहान चुप्प मही खाँदा छोरीलाई श्वास गनाएपछि। अन्तर्मनको बैठकले गाँजा रक्सी छोड्न भन्यो।